भिडियो हेरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म आजको यस भिडियोमा तपाईलाई यो मिक्स मल्टिपल चोइस क्वेसन्सहरू सिकाउने छु। भाइबहिनीहरू, आजको यस भिडियोमा म धेरैभन्दा धेरै क्वेसन्सहरू तपाईहरूलाई यहाँ सिकाउने छु। त्यसकारण पनि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण छ। जो एसई सकेर यहाँ 11 क्लासको इन्ट्रान्स होस् या अरू जुनसुकै इन्ट्रान्स प्रिपरेसनमा लागिराख्नु भएको छ, उहाँहरूको लागि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण छ। तपाईहरुले धेरैजनाको रिक्वेस्ट, सर कसैलाई एचए को चाहिएको थियो, कसैलाई सिटिभिटीको नर्सिङको चाहिएको थियो, कसैलाई 11 को साइन्सको चाहिएको थियो, म्यानेजमेन्टको चाहिएको, विभिन्न मलाई यहाँ कमेन्टमा मेसेज गरिराख्नु भएको थियो। उहाँहरू सबैलाई समेटेर सबैलाई हुने गरी मैले आजको यस भिडियो बनाएको छु। त्यसकारण यो भिडियो सबै जुनसुकै इन्ट्रान्स एक्जामको लागि पनि निकै नै महत्त्वपूर्ण छ। त्यसकारण पनि यो भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। साथै तपाईहरुले मेरो यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। भाइ बहिनीहरू, आजको यस भिडियोमा म तपाईहरुलाई यहाँ देखिराख्नु भएको छ, मैले आज यस भिडियोमा तपाईहरुलाई प्रोबाबिलिटी, स्ट्याटिस्टिक्स, त्यस्तै ज्योमेट्री अनि त्यस्तै अल्जेब्राबाट मैले धेरै क्वेसन्सहरू समेट्ने खोजिरहेको छु। एकदम इम्पोर्टेन्ट क्वेसन्सहरू छन्, इन्ट्रान्सको लागि धेरै नै महत्त्वपूर्ण क्वेसन्सहरू हुन् यिनीहरू। यो क्वेसन्सहरूका साथसाथै म धेरै कुराहरू, इम्पोर्टेन्ट क्वेसन्सहरूका कुराहरू र यहाँ नभई नहुने कुराहरू म तपाईलाई एक्सप्लेन गर्दै जानेछु। त्यसकारण भिडियो स्किप नगरिकन हेर्नुहोला। यहाँ तपाईहरुले देखिराख्नु भएको छ फर्स्ट क्वेसन, यो प्रोबाबिलिटीसँग रिलेटेड क्वेसन छ। A natural number is chosen at random from the first 100 natural numbers. What is the probability that the number so chosen is exactly divisible by 3? अब यो क्वेसनले भन्न खोजेको के भने नेचुरल नम्बर भनेको त तपाईहरुलाई थाहा छँदैछ, 1 बाट सुरु हुन्छ। नेचुरल नम्बर 1 2 3 4 5 यसरी जान्छ। अब हाम्रो यहाँ कतिसम्म जाने त 100 सम्म जाने भनेको छ, 100 सम्म from the first 100 natural number. What is the probability that the number so chosen is exactly divisible by 3? Exactly divisible by 3 भनेको ठ्याक्कै डिभाइड हुने, जस्तो 3 लाई जान्छ एउटा भयो, 6 लाई जान्छ अर्को भयो, त्यस्तै त्यस्तै 9 लाई जान्छ अर्को भयो, हुँदै हुँदै यो 100 नपुग्दासम्म 99 लाई पनि जान्छ। हो, यहाँ कतिवटा नम्बरलाई 3 ले डिभाइड जान्छ त त्यो हामीले खोज्नुपर्ने छ क्वेसनमा। अब प्रोबाबिलिटी निकाल्नलाई त probability of any event E भनेको number of that event by total number of possible cases हुन्छ। यो फर्मुला तपाईहरुले पढिराख्नु भएको थियो। अब हामीले यहाँनिर नम्बर अफ एस भनेको त 100 भयो, किनभने 100वटा नम्बर छ हामीसँग, 100वटा डिजिट्स नम्बर्सहरू छन्। यो 100वटा नम्बरहरूको यो ग्रुपबाट हामीले 3 ले डिभाइड जाने नम्बरहरू मात्रै छान्नुपर्नेछ। त्यसकारण टोटल नम्बर 100 भयो। अब 3 ले कतिवटा नम्बरलाई डिभाइड जान्छ त भनेर चेक गर्नुपर्नेछ। यसको लागि एकदम सजिलो ट्रिक सिकाउँछु यहाँ तपाईँलाई। 100लाई 3 ले डिभाइड गर्ने भने 33.333 हुन्छ है। यसरी 100 डिभाइड बाई 3 गर्नुहोस्, यसको 33.33 आउँछ। हो, यो चाहिँ मेन इम्पोर्टेन्ट हो। अब यो डेसिमलभन्दा अगाडि जति हुन्छ हो त्यतिवटा डिजिटलाई चाहिँ 3 ले डिभाइड जान्छ। जस्तो 3 6 9 भनेपछि 1 2 3 यस्तै गर्दै यहाँ 1 देखि 100 सम्म कतिवटा नम्बरलाई डिभाइड जान्छ त 33वटा नम्बरलाई डिभाइड जान्छ। भनेको अब हामीले त्यही 3 ले डिभाइड जाने नम्बरको प्रोबाबिलिटी कति हो भनेर सोधेको छ, त्यस कारण हाम्रो यहाँ 33 राखिदिने, एन्सर भइहाल्यो। यो नै एन्सर हो। क्यान्सल हुन्छ भने क्यान्सल गर्ने, नत्र भने अब यो भनेको अप्सन सीमा छ, सी चाहिँ हाम्रो करेक्ट एन्सर भयो। अब यो निकै धेरै पनि हुनसक्छ है, तपाईँलाई 1 देखि 500 सम्म हुनसक्छ, 1 देखि 1000 सम्म हुनसक्छ। ठ्याक्कै त्यसरी नै गर्नु होला, जतिले भनेको छ त्यतिले त्यो नम्बरलाई डिभाइड गर्नु, डेसिमलभन्दा अगाडि जति आउँछ त्यति डिभाइडेड बाई टोटल गर्नुभयो भने प्रोबाबिलिटी आइहाल्छ, सिम्पल। ल, पक्कै पनि बुझ्नुभयो होला। अब यसमा अर्को क्वेसन छ, क्वेसन नम्बर 2। यो पनि प्रोबाबिलिटीसँगै रिलेटेड क्वेसन छ र सजिलो पनि छ। A cubical dice and a coin are thrown together. एउटा डाइस छ अनि अर्को कोइन छ, तिनीहरूलाई सँगै थ्रो गरियो रे। What is the probability of getting 4 on the dice अनि टेल अन the coin. अब यहाँनिर बुझ्नुपर्ने हेर्नुहोस् है, डाइसमा चाहिँ नम्बर्सहरू हुन्छन् 1 2 3 4 5 6 हुन्छ, 6वटा नम्बर हुन्छन्, लुडोको गोटी सम्झिनु होला। अनि त्यसपछि कोइनमा दुईटा हेड र टेल हुन्छ, दुईटा पार्ट हुन्छन् हेड र टेल। अब यो डाइस यो कोइन दुईटालाई सँगै थ्रो गरियो रे, डाइसलाई रोल गरियो, कोइनलाई टस गरियो सँगै। अब डाइसमा चाहिँ 4 आउने प्रोभाबिलिटी कति हुन्छ रे अनि कोइनमा चाहिँ हेड आउने प्रोभाबिलिटी कति हुन्छ भनेर चाहिँ छुट्टा छुट्टै हेर्नुहोस् है। हो, यो यस्तो कन्डिसन आयो भने यहाँ बिचमा हेर्नुहोस् त, यहाँ एन्ड भन्ने वर्ड युज भएको छ, एन्ड हो, यो एन्ड भन्ने वर्डले हाम्रो कन्डिसन दिन्छ। हेर्नुहोस् है, यहाँ एन्ड भनेको छ नि, हो, एन्ड भन्ने बित्तिकै हामीले दुइटैको प्रोभाबिलिटी निकालेर मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यसो भए 4 आउने प्रोभाबिलिटी कति छ त? प्रोभाबिलिटी अफ गेटिङ 4, यसमा हाम्रो 4 आउने प्रोभाबिलिटी 4 कतिवटा हुन्छ? एउटा छ, अघि नै भनिसकेँ, जे चिजको प्रोभाबिलिटी निकाल्छ त्यो एउटा भयो, डिभाइड बाई कतिवटामा त 6 भइहाल्यो। अनि हेड आउने प्रोभाबिलिटी कति छ? हेड एउटा हुन्छ कोइनमा 1, टोटल कति हुन्छ त? 2 हुन्छ पाटाहरू। हो, यस्तो आयो भने एन्डको केस भएर यो दुईवटा मल्टिप्लाई गरिदिने, 1/6 र 1/2 मल्टिप्लाई गऱ्यो भने 1/12, यो नै हाम्रो करेक्ट एन्सर हुन्छ। 1/12 भनेको अप्सन बीमा छ, बी चाहिँ करेक्ट एन्सर भयो। अब त्यस्तै अर्को छ क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 चाहिँ अब हाम्रो स्ट्याटिस्टिक्ससँग रिलेटेड क्वेसन हो। The mean of A B C and D is 12, यसको मिन 12 भनेको छ। अनि mean of E and F is 6, what is the mean of A B C D E F? यो सबैको mix A B C D E F सबैको है। अब मिन भनेको कुरा बुझ्नु पऱ्यो अलिकति, जस्तो म थोरै कन्सेप्ट दिन्छु। Mean of A and B भन्यो भने A plus B by 2 हुन्छ। त्यस्तै mean of X and Y भन्यो भने X plus Y by 2 हुन्छ। त्यस्तै मिन अफ एजेस भन्ला, तपाईँको र मेरो एजको मिन निकाला भन्यो भने तपाईँको एज प्लस मेरो एज अनि बाई 2, जतिवटाको जोड्छौँ त्यतिले डिभाइड बाई 2 गर्ने। त्यस्तै एक्स यहाँनिर मानौँ mean of X Y and Z तिनवटा छ भने तिनवटालाई जोड्ने, डिभाइड बाई कति भयो त? तिनवटाको निकालेको छौँ, डिभाइड बाई 3 भयो। यसरी गरिन्छ। यही कन्सेप्ट अब पक्कै पनि बुझ्नुभयो होला, सजिलैसँग आइहाल्छ। अब जस्तो यहाँनिर के भनेको छ, ए बी सी र डीको mean A plus B plus C plus D by कति भयो त? 4 भयो। यो मिन हो, यो त 12 दिएको छ। यहाँबाट हामीले A plus B plus C plus D equals to यो क्रस मल्टिप्लाई गरियो भने 48 हुन्छ। अब त्यस्तै ई र एफको मिन 6 भनेको ई र एफको मिन भनेको कति भयो त? E plus F by 2 भयो, 6 दिएको छ। यहाँबाट कति आयो त? ई प्लस एफ भनेको 12 आयो। अब हामीलाई के को मिन सोधेको छ त हेर्नु त, A plus B sorry A B C D E F सबैको है। त्यसो भए यहाँ हाम्रो A B C D E F यो सबैको मिन भनेको यो सबैलाई जोड्ने, डिभाइड बाई कतिवटा भयो त? 1 2 3 4 5 6 भयो। यो कति हुन्छ भनेर सोधेको हो। अब त्यसो भए हामीलाई यो न्युमेरेटरको भ्यालु भयो भने एन्सर त आइहाल्यो। त्यसको लागि हेर्नु त यहाँ यो दुईटालाई एड गर्न सकिन्छ। यो दुईटाबाट के हुन्छ त? A plus B plus C plus D plus E plus F भनेको कति हुन्छ त? गर्दाखेरि यो दुईटा एड गर्नु भने 60 हुन्छ। यो र यो एड गरिदिउँ त 48 प्लस 12 भनेको 60 भयो। भनेको यहाँबाट कति आयो त? 60 बाई 6 भन्दा हाम्रो 10 आउने रहेछ। हाम्रो 10 चाहिँ हाम्रो अप्सन डीमा छ, डी is correct answer. अब यसलाई अर्को मेथडले पनि गर्न सकिन्छ है, यसलाई कम्बाइन मिन भनेर पनि गर्न सकिन्छ। हेर्नुहोस्, अब मिन अफ 4, यसलाई के भनौँ, लेटर्स अथवा डिजिट्स जे भनौँ है त, 4 नम्बर्स लेटर्स ल 12, अनि मिन अफ 2 है त, दुईटाको कति छ त? 6 छ। ल यो यसलाई N1, यसलाई N2, यो भनेको फर्स्ट मिन भयो, यो भनेको सेकेन्ड मिन भयो। अब हामीलाई हेर्नु यो सबै मिक्स गरेर दिएको छ, ABCDEF भए जम्मै मिक्स हो भनेको mean of A B C D E and F भनेको यसलाई हामी के भन्छौँ त? कम्बाइन मिन भन्न सक्छौँ। कम्बाइन मिन भन्न सक्छौँ। कम्बाइन मिन भनेको N1 X1 bar plus N2 X2 bar by N1 plus N2, यसरी पनि गर्न सकिन्छ। अब तपाईँलाई तिनवटा अर्को पनि ग्रुप दिएको छ भने N2 यसरी N3 X3 बार भनेर पनि गर्न सकिन्छ। यसरी गऱ्यौँ भने नि एन्सर त्यही आउँछ। हेर्नुहोस् है, N1 भनेको 4 इन्टु 12 प्लस N2 भनेको 2 X2 बार भनेको 6 by 4 plus 2 48 plus 12 by 6 60 by 6 गर्दा 10 नै आयो। यसरी पनि हामी अल्टरनेटिभ वेले गर्न सक्छौँ कम्बाइन मिन। अब यस्तै क्वेसनहरू तपाईँलाई झुक्याएर सोधिन सक्छ। The mean of 4 different numbers is 12 and mean of 2 different numbers is 6, what is the combined mean भनेर पनि सोधिन सक्छ। तपाईँहरूले त्यति बेला यो कम्बाइन मिनको यो फर्मुला हालेर गर्न सक्नुहुन्छ। ल यो हाम्रो मिनसँग रिलेटेड क्वेसन भयो।
अब त्यस्तै एउटा ज्योमेट्रीसँग रिलेटेड क्वेसन आयो, हेर्नुहोस् है। ज्योमेट्रीसँग रिलेटेड यो त एकदम सिम्पल भइहाल्यो। In the given figure what type of triangle is OAB। OAB भनेपछि यहाँनिर इक्विलेटरल, आइसोसेलेस, स्केलेन र राइट एङ्गल्ड भनेको छ। भनेपछि यहाँनिर हेर्नु त एबी र ओबी इक्वल छ, दुईवटा साइड इक्वल हुने बित्तिकै हामीलाई थाहा छ आइसोसेलेस ट्रायङ्गल हो, हामी आइसोसेलेसमै लगाइदिन्छौँ। तर यहाँ विचार गर्नुहोस् है, यो सर्कल हो, यो सेन्टर हो। अब यहाँनिर हामीलाई थाहा छ ओए इक्वल्स टु ओबी हुन्छ भनेर। किन? ओए पनि रेडियस, ओबी पनि रेडियस, यो पनि रेडियस हो, यो पनि रेडियस हो। एउटै सर्कलको जतिवटा रेडियस ड्र गरे पनि सबै इक्वल हुन्छन्। त्यसको मतलब त यो र यो पनि इक्वल रहेछ भने अब यहाँ तिनटै साइड इक्वल रहेछ। हेर्नुहोस् है, तिनटै साइड इक्वल हुने बित्तिकै यो ट्रायङ्गल के भयो त? इक्विलेटरल ट्रायङ्गल भयो। अब यसैमा झुक्याइदिन सक्छ, अघिको जस्तो यो नदिकन यहाँनिर एक्स लेखेर what is the value of x भनेर सोधिदिन सक्छ। तपाईँहरूले यो पहिला इक्विलेटरल ट्रायङ्गल हो भन्ने कुरा थाहा पाउनु पऱ्यो। इक्विलेटरल ट्रायङ्गल भएपछि यो 60 डिग्री हुन्छ भन्ने कुरा थाहा हुन्छ। अब यसैलाई ज्योमेट्रीको डिफ्रेन्ट डिफ्रेन्ट क्वेसन्सहरू झुक्याएर बनाइदिन सक्छ। ल, यसरी हामीले यो चारवटा क्वेसन्सहरू गराएँ, अति नै महत्त्वपूर्ण। अब त्यस्तै हाम्रो अन्य क्वेसन्सहरू छन्। यहाँ इम्पोर्टेन्ट क्वेसन अर्को छ यहाँ क्वाड्रेटिक इक्वेसनसँग, यो पनि अति महत्त्वपूर्ण छ है, यो क्वाड्रेटिक इक्वेसनसँग रिलेटेड। हेर्नुहोस् त यहाँनिर if the roots of quadratic equation this are equal. ल, मैले यो क्वाड्रेटिक इक्वेसनसँग रिलेटेड अन्य भिडियोहरू पनि बनाइसकेको छु। तपाईँहरूले डिस्क्रिप्सन बक्समा जानुभयो भने त्यहाँ लिङ्क भेट्नुहुनेछ। उक्त लिङ्कमा गएर यो क्वाड्रेटिक इक्वेसनको झन्डै मैले त्यो भिडियोमा आधा जसो यो क्वाड्रेटिक इक्वेसनलाई एक्सप्लेन गरेको छु, किनभने यो क्लास 11मा तपाईँहरूले यदि साइन्स पढ्नुभयो भने त्यहाँ म्याथमेटिक्समा त्यो टपिक छ, त्यसकारण पनि त्यहाँ मैले निकै राम्रोसँग एक्सप्लेन गरेको छु। उक्त लिङ्कमा गएर त्यो भिडियो हेर्न सक्नुहुन्छ। यहाँनिर x square minus 4kx plus 3 equal to 0 भन्ने एउटा क्वाड्रेटिक इक्वेसन छ। अनि यसको रुट्सहरू, रुट्स भनेको के हो त? रुट्स भनेको भ्यालुज अफ एक्स है, एक्सको भ्यालुहरू, किनभने क्वाड्रेटिक इक्वेसनको भ्यालुहरू जहिले पनि दुईवटा हुन्छन्, टु रुट्स हुन्छन्, त्यो दुइटै रुट्सहरू इक्वल छन् भने एक्सको भ्यालु, सरी यहाँ के को भ्यालु के हुनसक्छ भनेपछि इक्वल रुट्स छन् भने, इक्वल रुट्सहरू छन् भने यहाँ एउटा कन्डिसन छ b square equals to 4ac, यो कन्डिसन सेटिस्फाई गर्यो भने इक्वल रुट्स हुन्छन्। अब बिएसी निकाल्नलाई त के गर्नु पर्यो त? Ax square plus bx plus c equal to 0सँग compare गर्नु पर्यो। अब यो कम्पेयर गरियो भने ए को भ्यालु कति हुन्छ त? ए भनेको एक्स स्क्वायरको कोफिसिएन्ट 1 छ, अनि बी भनेको एक्सको कोफिसिएन्ट, यहाँ एक्सको कोफिसिएन्ट -4k छ, अनि सी भनेको कन्सटेन्ट नम्बर हो 3 छ। यहाँ -3 भयो भने -3 लिनु होला है त। ल, यति आइसकेपछि यसमा राखिदिउँ त। बी स्क्वायर भनेको -4k को होल स्क्वायर, अनि 4a भनेको 1, सी भनेको 3, यहाँबाट 16k square equals to 12, अनि यहाँ कति आयो त? K square equals to 12 by 16, अनि k equals to root under यो 3 4 3 जा 4 4 जा 3 बाई 4, अनि यो रुटबाट निस्कँदाखेरि √3 बाई 2, यसरी प्लस माइनस √3 बाई 2 भन्ने अप्सन आयो। के को भ्यालु यसरी निस्क्यो। यो अप्सन कहाँ छ त? प्लस माइनस √3 बाई 2 भनेको अप्सन बीमा छ, बी चाहिँ करेक्ट एन्सर भयो। अब यो कहाँबाट आयो भन्ने कुरा थाहा पाउनलाई मैले भनिसकेँ, डिस्क्रिप्सन बक्समा लिङ्क दिएको छु, उक्त लिङ्कमा गएर हेर्नुभयो भने मैले यो त्यहाँ प्रुभ गरेको छु, त्यहाँ तपाईँहरूलाई सजिलै बुझ्नुहुनेछ। अब त्यस्तै अर्को क्वेसन छ, क्वाड्रेटिकसँग गऱ्यो भने अब यो लिनियर इक्वेसनसँग छ, हेर्नु यो पनि क्वाड्रेटिक नै रहेछ तर यसलाई लिनियर फर्ममा सकिन्छ। If ax minus 2x equals to x square minus 4 then what is the value of x. एकदम सजिलो क्वेसन पनि छ है। तपाईँहरूलाई लाग्ला यति सजिलो क्वेसन पनि सोध्छ भनेर लाग्ला, तपाईँहरू पक्कै पनि नआत्तिनु होला, एकदम सजिलो क्वेसन्सहरू नै सोध्ने गर्छ, धेरै गाह्रो गाह्रो क्वेसन्सहरू मात्रै हेरेर टाइम वेस्ट नगर्नु होला। सजिला क्वेसन्सहरू एक्जाममा सोध्ने गर्छ, जुनसुकै इन्ट्रान्स एक्जाम होस्। तपाईँहरूलाई 9 10 को म्याथ्सको नलेज छ छैन, अब 11 को म्याथ्सको क्वेसन्सहरू सल्भ गर्न सक्ने कन्डिसन छ कि छैन भन्ने चेक गर्ने न हो तपाईँहरूलाई। त्यसकारण धेरै गाह्रो गाह्रो एकदम टफ क्वेसन्सहरू मात्रै खोजी खोजी गरेर टाइम बर्बाद नगर्नु होला। भोलि सजिला क्वेसन आउँछन्, त्यही सजिलो क्वेसन नै तपाईँहरूलाई नआउन सक्छ, त्यसकारण पनि सजिला क्वेसन्सहरू पनि हेर्नु होला। यहाँनिर दिएको छ यो ए है, सरी यहाँनिर ए हुनुपर्छ। Ax minus 2x equal to a square minus 4 then what is the value of x भनेको छ। हेर्नु त, ax minus 2x equals to a square minus 4 छ। यो त सिम्पल भइहाल्यो, एक्सको भ्यालु निकाल्न छ, एक्स कमन लिइदिनु भयो भने यो ए स्क्वायर माइनस 4 भयो, यहाँबाट एक्सको भ्यालु त आइहाल्यो। अब A square minus 4 by a minus 2, यहाँनिर क्यान्सल हुने कन्डिसन देखियो, a square minus 2 square गर्न सकिन्छ। यो त एकदम मुखले पनि हामी सजिलै गर्न सक्छौँ, तपाईँहरूलाई कपी पनि चाहिँदैन, यसरी फर्मुलामा खोल्न सकिन्छ। अनि यो क्यान्सल हुन्छ, यो माइनस, अनि यहाँ ए प्लस 2, यहाँबाट एक्सको भ्यालु त a plus 2 हुँदो रहेछ। ए प्लस 2 भनेको अप्सन बीमा छ, बी चाहिँ करेक्ट एन्सर भयो। यसरी हामी गर्न सक्छौँ। अब त्यस्तै क्वेसन नम्बर 7 मा हेरौँ, यहाँ पनि अलिकति बुझ्नुपर्ने छ। Question number 7, what is the value of this भनेको छ। सिक्स्थ रुट दिएको छ, 1/64 पावर -1 भनेर दिएको छ। यहाँ म अलिकति एउटा यसमा म तपाईँलाई एउटा रुल भन्छु पहिला यो क्वेसन गर्नुभन्दा। जस्तो a by b whole power मानौँ -2 छ है, 2 नै राखेँ मैले। यो भनेको त ए पावर -2 अनि बी पावर -2 पनि हुन्छ। अनि तपाईँहरूले पावर पोजिटिभ बनाउनु गर्दा यो माथि लैजान सकिन्छ, यो मुनि ल्याउन सकिन्छ, भनेको बी पावर 2 माथि जाँदा प्लस भयो, ए तल आउँदा माइनस भयो। यहाँबाट यसलाई फेरि b by a whole square लेख्न सकिन्छ नि त। हो, त्यसो भए यहाँबाट हेरौँ त, देयरफोर ए बाई बीको होल पावर -2 छ भने के लेख्न मिल्दो रहेछ? ठ्याक्कै यसलाई रेसिप्रोकल बनाइदिउँ भने यो पावरको साइन चेन्ज हुँदो रहेछ। हेर्नु त, ए बाई बी थियो, बी बाई ए भयो, यहाँ नेगेटिभ थियो, यहाँ पावर पोजिटिभ भयो। यो कन्सेप्ट युज गर्ने। जस्तो 1/64 को पावर -1 छ भने कति लेख्न पाइयो त? 64/1 होल पावर 1 लेख्न पाइँदो रहेछ। 1/64 होल पावर -1 छ भने यसलाई 64/1 रेसिप्रोकल गरिदिने, यो पावर के भयो त यहाँ पोजिटिभ भयो। यही कन्डिसन यहाँनिर छ। यो कुरा बुझ्नुभयो भने इजिली गर्न सक्नुहुन्छ। सिक्स्थ रुट यो भनेको कति भयो त? 64/1 होल पावर 1 हुँदो रहेछ है। अब भइहाल्यो सिधै, एकदमै सिम्पल। 64/1 भनेको 64 नै भयो, पावर 1 नलेख्दा पनि केही फरक पर्दैन। यो भनेको 2 पावर 6 भयो। अनि अर्को कुरा तपाईँहरूलाई थाहा छँदैछ होला, रुट हटाउँदाखेरि हो पावर यसरी डिभाइड हुन जान्छ, यसको एन्सर 2 भयो। ल, यसरी यसको करेक्ट एन्सर 2 रहेछ, अप्सन सीमा छ, सी चाहिँ करेक्ट एन्सर भयो। अब त्यस्तै अर्को क्वेसन छ, इन्डिसेससँगै रिलेटेड छ, यहाँ सर्टसँग रिलेटेड। यस्तो यस्तो सिम्पल टाइपको क्वेसन्सहरू अलिकति झुक्क्याउने खालको आउँछ। तपाईँहरूले भयो भने एकदमै कन्सेप्ट चाहिँ एकदमै क्लियर होस्, म्याथमेटिक्समा कन्सेप्ट क्लियर भयो भने जस्तासुकै क्वेसनहरू पनि झुक्क्याएर सोध्यो भने तपाईँहरूले सजिलै गर्न सक्नुहुन्छ। अब कन्सेप्ट नै क्लियर छैन भने गाह्रो पर्छ। यहाँनिर यो क्वेसनमा छ एक्स माइनस 1 यानि फिफ्थ रुट 243। अब धेरैजनालाई यहाँ के आउँछ भने x minus 1 equal to 4 squaring both sides गरेर काम गरिन्थ्यो। स्क्वायरिङ बोथ साइड्स गरेर एक्स माइनस 1 को स्क्वायर अनि 4 को स्क्वायर अनि यो रुट र यो क्यान्सल भयो अनि 16, यहाँबाट एक्सको भ्यालु यो उता जाँदा 17 भनेर निकालिन्थ्यो। त्यही कन्सेप्ट ठ्याक्क आउँछ, तर यहाँनिर हेर्नुहोस् यिनीहरूको अर्डर डिफ्रेन्ट छ, यसलाई अर्डर भनिन्छ है। यो 3 यो 5 अर्डर डिफ्रेन्ट छ। अब अर्डर डिफ्रेन्ट भयो भने त क्युबिङ पनि गर्न सकिँदैन, taking power 5 on both sides पनि गर्न सकिँदैन। अब यस्तो आयो भने अलिकति क्लेभर चाहिँ हुनुपर्छ। यहाँनिर नम्बर दिएको छ भने यसो विचार गर्ने, 243, 3ले जान्छ हेर्नु, 81, 3 27, 3 9, 3 3, 3 को पावर 5 लेख्न सकिँदो रहेछ। एकदम यहाँ क्वेसन हेर्दा मात्रै गाह्रो हो। यो भनेको 3 भइहाल्यो। अब क्युबिङ गरिदिनु भयो भने यो एक्स माइनस 1 आउँछ, यता 3 को क्युब हुन्छ, x minus 1 equal to 27 भयो यहाँ। यहाँबाट यो यता जाँदा कति आउँछ त एक्सको भ्यालु 28 आउँछ। यसरी हामी निकाल्न सक्छौँ। यो एकदम अलिकति चलाख भएर हेर्नुपर्ने हुन्छ है त। 28 एन्सर रहेछ, सीमै अप्सन छ, सी चाहिँ करेक्ट एन्सर भयो। ल अब त्यस्तै 9 नम्बरमा छ, अलिकति फरक हेर्नु है। 9मा फेरि पावर पनि डिफ्रेन्ट बेस पनि डिफ्रेन्ट भन्ने कन्डिसन छ। तपाईँहरूले बेस र पावर सेम अथवा डिफ्रेन्ट कन्डिसनहरू दुईवटा पढ्नुभएको थियो, यसमा चाहिँ अर्कै थर्ड कन्डिसन छ। तपाईँहरूले यस्तो टाइपको पढ्नुभएको थियो होला, जस्तो a power x equals to a power 2 छ, जस्तो यहाँ बेस सेम हुने बित्तिकै यहाँबाट एक्स इक्वल्स टु 2 लेख्न सकिन्छ भन्ने कुरा। अनि त्यस्तै अर्को छ x power 3 equals to 3 power 3 यस्तो छ। पावर इक्वल भयो भने यहाँ चाहिँ हामी बेस इक्वल गर्न सक्छौँ भन्ने कुरा। यो दुईवटा तपाईँहरूले स्कुलमा पढ्नुभएको थियो। अब यो चाहिँ अलिकति तपाईँहरू कतिजनाले त गर्नुभएको पनि थियो होला, कतिजनाले गर्नुभएको थिएन होला। जस्तो यहाँनिर हेर्नुहोस् त, पावरमा एक्स why base पनि ए र बी डिफ्रेन्ट छ, पावर पनि डिफ्रेन्ट डिफ्रेन्ट बेस पनि डिफ्रेन्ट छ। अब यस्तो क्वेसनलाई हामी यसरी गर्छौँ, a power 6 b power minus 4 a power x b power 2y, यो हामीलाई दिएको छ। पहिला यो रुट हटाइदिनुहोस्, ए पावर 6/3 अनि b power minus 4/3 a power x b power 2y हो। यसरी गरियो भने यहाँबाट हेर्नुहोस् है, यो बेस र यो बेसको पावर इक्वल गर्न पाइन्छ, 6/3 इक्वल्स टु x गर्न पाइन्छ यहाँबाट। एन्ड अर्को चाहिँ -4/3 इक्वल्स टु 2y गर्न पाइन्छ। हेर्नुहोस्, यो बी र यो बीको पावर पनि इक्वल गर्न पाइन्छ। यहाँबाट एक्सको भ्यालु 2 आयो, यहाँबाट एक्सको भ्यालु आउँछ, वाइको भ्यालु आउँछ, यो 2ले यता डिभाइड हुँदा जाँदा काटिन्छ, -2/3 हुन्छ। एक्सको भ्यालु 2, वाइको भ्यालु -2/3। यो पनि एकदम इम्पोर्टेन्ट नयाँ छ, केयरफुल हुनु होला तपाईँहरू। यसरी हामी यो क्वेसनलाई गर्न सक्छौँ। एन्सर चाहिँ 2 र -2/3, 2 एन्ड -2/3 भनेको अप्सन बीमा छ, बी चाहिँ करेक्ट एन्सर भयो। ल, आज यहाँनिर मैले तिन चारवटा अल्जेब्राबाट डिफ्रेन्ट डिफ्रेन्ट क्वेसन्सहरू गराएको छु, एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू हुन्। अब अर्को एकदमै इम्पोर्टेन्ट क्वेसन छ यहाँनिर, क्वेसन नम्बर 10 मा छ। यो रेसियो एन्ड प्रपोर्सन छ, रेसियोसँग रिलेटेड छ। 5 years ago the ratio of ages of two brothers was 3:5। अनि 5 इयर्स हेन्स भनेको पछि है, 5 इयर्स पछि भनेको the ratio of their ages will be 5:7। What is the ratio of their present ages भनेको 5 वर्ष अगाडिको कुरा गरेको छ, 5 वर्ष पछिको कुरा गरेको छ है। यो अघि भइहाल्यो, अघि, अनि यो पछि। ल, अब हामीलाई सोध्यो के त, प्रेजेन्ट एजको रेसियो निकाल भनेको छ। प्रेजेन्ट एज मानौँ, प्रेजेन्ट एज चाहिँ प्रेजेन्ट एज यो अहिले भयो, त्यस्तै पास्ट 5 इयर्स अगो, 5 इयर्स अगोको कुरा गरेको छ, अनि 5 इयर्स हेन्सको कुरा गरेको छ। ल, यसरी यहाँबाट अलिकति क्लियरली बुझ्न सकिन्छ। 5 वर्ष अगाडिको रेसियो चाहिँ 3:5 छ। अब हामीलाई सुरुको टाइम जुन छ त्यहाँबाट स्टार्ट गऱ्यौँ भने एकदमै सजिलो हुन्छ। तपाईँले यहाँ प्रेजेन्ट एज सपोज गरेर जानुभयो भने पनि सजिलै हुन्छ, केही फरक पर्दैन। मानौँ प्रेजेन्ट एज चाहिँ यक्स र वाइ छ, दुईवटा ब्रदर्सको, टु ब्रदर्स हो नि त, टु ब्रदर्स। अब 5 वर्ष अगाडि चाहिँ तिनीहरूको रेसियो 3:5 भनेपछि 5 वर्ष अघि भनेको त एक्स इयर्सको अहिलेको मान्छे कति हुन्छ त, एक्स माइनस 5, अनि वाइ इयर्सको मान्छे वाइ माइनस 5 हुन्छ। यति बेलाको रेसियो भनेको कति छ अरे 3:5। यहाँबाट एउटा इक्वेसन निस्किन्छ, यहाँबाट एउटा इक्वेसन निस्किन्छ। त्यस्तै 5 वर्षपछि भन्यो भने अहिले प्रेजेन्टमा एक्स भएको मान्छे 5 वर्षपछि त एक्स प्लस 5 हुन्छ, प्रेजेन्टमा वाइ भएको मान्छे वाइ प्लस 5 हुन्छ। त्यति बेलाको रेसियो चाहिँ कति हुन्छ भनेको छ 5/7 हुन्छ। यहाँबाट इक्वेसन 2 आउँछ। 1 र 2लाई सल्भ गर्ने अनि एक्स र वाइको भ्यालु निस्किन्छ अनि रेसियो निकालिदिने। यसरी यो अलिकति लेन्दी प्रोसेस भयो। अब प्रेजेन्टलाई सपोज नगरिकन हामीले यसैलाई नै सपोज गऱ्यौँ भने के हुन्छ, सुरुको एजलाई 5 वर्ष अघि नै हाम्रो रेसियो कति दिएको छ, 3:5 छ। भनेपछि 5 इयर्स अगो एज कति रहेछ त, 3x and 5x रहेछ, 3:5 है। यहाँ 3:5 भने भएर 3x and 5x भयो। अब 5 वर्षपछि भनेको त यसको लागि यहाँ कति वर्षपछि भयो, 10 इयर्स होइन त, 10 इयर्स हेन्स भयो। भनेपछि 3x इयर्सको मान्छे 10 वर्षपछि त 3x plus 10 हुन्छ, अनि 5x इयर्सको मान्छे 5x plus 10 हुन्छ। हो, यति बेलाको रेसियो चाहिँ कति छ त, 5:7 छ। भनेपछि the ratio of the ages will be this. Clear छ? ल, एउटा यो प्रोसेसबाट भयो। अब एउटा चाहिँ डाइरेक्ट यहाँबाट गर्न सकियो। अब यसबाट सल्भ गर्नुभयो भने एक्स निस्किन्छ। ल, यो क्रस मल्टिप्लाई गर्दा 3 21x plus 70, अनि यो यता लैजानु भयो भने 5 5 25x plus 50, अनि यहाँबाट यो 25 यता आउँदा माइनस 4x भयो, 21 माइनस 20 माइनस 4x भयो, यो उता जाँदाखेरि 50 माइनस माइनस 20 भयो। यहाँबाट एक्सको भ्यालु कति आउँदो रहेछ त, 5 आयो। ल, अब क्लियर बुझ्नु पऱ्यो है। 5 वर्ष अगाडि, अब हामीलाई त प्रेजेन्टको सोधेको छ नि त, भनेपछि हामीले त यो 5 वर्ष अगाडि कति वर्षको मान्छे रहेछ त, 3x भनेको 3x भनेको 3 इन्टु 5 15 भयो, अनि 5x भनेको 5 इन्टु 5 कति भयो त, 25 भयो। भनेको 15 वर्ष र 25 वर्षको रहेछन् 5 वर्ष अघि। अब प्रेजेन्टमा आउँदा कति भयो त, 15 वर्षको मान्छे कति हुन्छ त, 15 प्लस 5, 25 वर्षको मान्छे 25 प्लस 5 हो। यही रेसियो निकाल भने त भने हामीले 20/30 गर्दाखेरि 2/3 भनेको 2:3 हुँदो रहेछ। यसरी हामी गर्न सक्छौँ। यो इक्वेसन बनाएर गर्नुभयो भने अलि लेन्दी हुन्छ। इक्वेसन नबनाइकन यसरी प्रेजेन्ट सुरुको टाइम जुन दिएको छ त्यो टाइमको एजलाई सपोज गरियो भने अलिक एक स्टेप भए पनि चाँडै एन्सर आउँछ। एन्सर 2:3 छ। 2:3 भनेको अप्सन बीमा छ, बी चाहिँ करेक्ट एन्सर भयो। यसरी हामीले यी क्वेसन्सहरूलाई गर्न सक्छौँ। एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू छ सबै, मैले सुरुमै पनि भनिसकेँ, यो सबै इन्ट्रान्सको लागि आफ्टर एसई जुन जुन इन्ट्रान्समा म्याथ इन्क्लुड हुन्छ त्यो सबै इन्ट्रान्सको लागि आजको यो भिडियो अति नै महत्त्वपूर्ण छ। तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला। बुझ्नुभयो, केही प्रब्लम भए कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मसँग फेसबुकमा, इन्स्टाग्राममा जोडिएर त्यहाँ पनि क्वेसन्सहरू सोध्न सक्नुहुन्छ। भन्दै भाइ बहिनीहरू, आजको यो भिडियो मन पर्यो भने लाइक, सेयर अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नबिर्सनु होला, ताकि मेरो नयाँ भिडियो आउन साथ तपाईँहरूलाई नोटिफिकेसन आओस् भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।